हेलो एभ्रिवान, आज नयाँ दिन र आज पनि हजुरहरू सामु म आइसकेकी छु फेरि एउटा नयाँ गजल लिएर र धेरै धेरै स्वागत गर्दछु हजुरहरूको प्यारो च्यानल पोइट्री क्विनमा। बर्सातको मौसम छ, पानी परिरहेछ, रुगाखोकी त यो मौसममा साधारण नै भयो। मेरो पनि आज आवाज चाहिँ अलिकति राम्रो भएको छैन, मेरो घाँटी दुखिरहेछ, आवाजसँग चाहिँ अलिकति सम्झौता गरिदिनु होला है। अब धेरै गफ नदिकन गजल सुरु गरौँ। यो गजल चाहिँ आज के को बारेमा छ भने हामी सधैँ दिन राम्रो कि रात राम्रो, साँझ राम्रो कि बिहान राम्रो भनेर हामी बिच बहस भइरहेको हुन्छ। यो चाहिँ त्यही भएर म चाहिँ रात किन राम्रो भन्ने विषयमा तर्क गर्दै यो गजल लेखेकी छु। आशा छ हजुरहरूलाई यो गजल मन पर्ला। तिमी पर्यौ झुल्के घाम भन्छौ सधैँ प्रभात राम्रो, तिमी पर्यौ झुल्के घाम भन्छौ सधैँ प्रभात राम्रो, म त परे जुनकिरी मेरा लागि रात राम्रो, म त परे जुनकिरी मेरा लागि रात राम्रो। सानो भए नि उज्यालो छर्छु भन्ने सोच मेरो, सानो भए नि उज्यालो छर्छु भन्ने सोच मेरो, उज्यालो कि रानी तिमी तिम्रा लागि प्रात राम्रो, तिमी पर्यौ झुल्के घाम भन्छौ सधैँ प्रभात राम्रो, म त परे जुनकिरी मेरा लागि रात राम्रो। बिहानीकै सुन्दरताको पछि कति लाग्छौ साथी, बिहानीकै सुन्दरताको पछि कति लाग्छौ साथी, त्योभन्दा त अँधेरीको आँसु पुछ्ने हात राम्रो, त्योभन्दा त अँधेरीको आँसु पुछ्ने हात राम्रो, तिमी पर्यौ झुल्के घाम भन्छौ सधैँ प्रभात राम्रो, म त परे जुनकिरी मेरा लागि रात राम्रो। थाहा छ बाटो पहिलाउन ज्योति पाउँछौ दिनमा, थाहा छ बाटो पहिलाउन ज्योति पाउँछौ दिनमा, तर थकाइ मार्न जुनताराको साथ राम्रो, तिमी पर्यौ झुल्के घाम भन्छौ सधैँ प्रभात राम्रो, म त परे जुनकिरी मेरा लागि रात राम्रो, म त परे जुनकिरी मेरा लागि रात राम्रो। आजको गजल चाहिँ यतिमै सिद्धियो। अब मेरो घाँटी पनि आज अलि दुखिरहेको छ, त्यही भएर मेरो यो भोइसको पाटोलाई चाहिँ हजुरहरू क्षमा गरिदिनु होला। मेरो आवाज आज अलि नराम्रो आएको छ, मलाई थाहा छ। I am extremely sorry for that. र साहित्यप्रेमी साथीहरूमा यो भिडियो सेयर गर्नुहोस्, केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोस् र मन परेमा यो भिडियोलाई लाइक गर्नुहोस् र हजुरहरूको प्यारो च्यानल पोइट्री क्विनलाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मैले नि हौसला पाउनेछु। धेरै धेरै धन्यवाद। Thank you.